सिलु, आज म निराश छु। मेरा चेहराका हरेक नसा नसामा आत्मग्लानीका रेसाहरू बहिरहेका छन्। लाचार भएको छु। खै कसरी भनौँ, जब तिम्रो सामु ओठ खोल्न खोज्छु अनायासै बडेमानको पहाडले थिचेको आभास हुन्छ र धरातल भासिएर तल गहिराईसम्म पुग्छ। विवश छु परिस्थितिसँग घुँडा टेक्न। मेरो आफ्नै प्राण र धड्कन आफै लिलाम गर्दै बाध्य छु आत्माविहीन यो भौतिक शरीर लिएर बाँच्न। म यसै गरी एक कोहरो बेसुरमा फतफताइरहेको थिएँ। सिलुका गहभरि मोतीदानाहरू टिलपिल टिलपिल भरिएका थिए। सायद मेरा अव्यक्त भावहरू नै उनका लागि इसारा बनिरहेका थिए। सूर्यले पश्चिमको क्षितिज क्रमशः चुम्दै चुम्दै गइरहेको थियो। किराहरूले एक कोहरो किरिरी आवाजले मनमा एक किसिमको डर, त्रास र भयको सृजना गरिरहेको थियो। पौष माघको साँझ मन्द मन्द चिसो हावाले हामी दुवैलाई चुमिरहेको थियो। शरीर लुगलुग एक तमासले काँपिरहेको थियो र निराशापनको भाव झल्किरहेको थियो। भने हुन्छ नि दिपु, मलिन मुहार पार्दै सामिप्यता बढाइन् र आँसुका ढिक्का टप्लक्क खसाउँदै भनिन्, भन दिपु, आखिर कतिन्जेल यसरी तडपाएर मनका भावनाहरू मनमै कुण्ठाएर राख्छौ? तिमीले नै भनेको होइन, कुनै पनि कुरा गुम्स्याएर साँचेर राख्यो भने बताउनलाई भोलि फेरि समय नआउन सक्छ अनि मन मिल्ने मान्छेलाई दुःख बाँड्यो भने दुःख घट्छ भनेर। फेरि तिम्रो म भन्दा नजिकको कुनै छ र यो दुनियाँमा? रुन्चे स्वरमा जति जति उनका आवाजहरू पोखिँदै जान्थे उति उति मेरो मन डर र त्रासको भयले मन्द मन्द घोच्दै जान्थ्यो अनि आफ्नोपनको बोध नजिक भएर आउँथ्यो। धेरै बेरको मौनतापछि फेरि थपिन्, कि कतै हाम्रो मायामा भन्दै मुन्टो तलतिर झुकाइन्। रोकिए उनका शब्दहरू। गला अवरुद्ध भयो उनको। सायद उनमा पनि एक किसिमको शङ्का र भयले गाँजिसकेको हुँदो हो। बिस्तारै उनको मुन्टो सम्हालेर मेरो काखमा राखे। शिरशिर हावासँगै उनका लामा लामा केशराशिहरू तछाड मछाड गर्दै सलबलाइरहेका थिए। गन्तव्यविहीन यात्रामा यत्र तत्र। आफूलाई सम्हाल सिलु, संसार हाम्रो होइन। हामी मानिस समय र परिस्थितिको दास हौँ। जस्तो सुकै परिस्थिति सहेर बाँच्न सक्नु हाम्रो मजबुरी हो, सम्झाउँदै थिएँ म। रात आफ्नै गतिमा सलल बगेर छिप्पिँदै छिप्पिँदै गइरहेको थियो। पारी गाउँका कुकुरहरू ह्वाङ ह्वाङ आवाजसँगै वफादारीपूर्वक घरको पहरा दिइरहेका थिए। आज बाध्यता र व्यवस्थाले निम्त्याएको मेरो अन्तिम निर्णय सिलुलाई सुनाउनु नै थियो। भित्रैबाट साहस जुटाएर मैले काँपेको स्वरमा भने, सिलु, मलाई माफ गरिदेऊ। म चाहेर पनि यो जुनीमा तिम्रो भएर रमाउन सकिन। हाम्रो बिहे अब सम्भव छैन। दुवैमा धैर्यताको बाँध फुट्यो। अचानक बेचैनीको सन्नाटा छायो। फेरि आफैले आफैलाई सम्हाल्यौँ दुवैले। मैले त भनेकै थिएँ नि दिपु, तिम्रो लागि म योग्य छैन। तिम्रो हरेक दुःखमा साथ दिए पनि तिम्रो खुसीमा रम्ने र रमाउने अधिकार मलाई यो समाजले दिँदैन। म एक गरिब, दलित र पिछडिएकी परिवारकी छोरी। तिमीसँग सम्बन्ध गाँच्न खोज्नु त्यहाँभन्दा ठूलो भूल मेरो जीवनमा के नै हुन सक्छ र, भन्दै आफैलाई धिक्कार्दै थिइन् उनी। सिलु, चाहेर पनि नपाउनु यो प्रकृतिको दोष हो। मलाई राम्रो थाहा छ तिमी दलित हौ, तर तिमीमा त्यस्तो केही छैन जुन उच्च खानदानी नारीमा छ। भन सिलु, के कुराको कमी छ तिमीमा? नचाहेर पनि बाँच्नुपर्ने बाध्यता हुँदो रहेछ। जन्मसँगै मृत्युसँगको सम्झौता पूरा नभई चाहेर पनि प्राण फाल्न सम्भव रहेनछ, सम्झाउँदै भने। दिपु, मेरो कारण अब यो दुष्ट समाजमा तिम्रो जीवनमा कुनै आँच आउने छैन। यो समाजलाई मैले पनि राम्ररी बुझेकी छु। अब यी सबै हाम्रा प्रेम कहानीहरू तिमीले पनि भुल्नुपर्छ। तिम्रो आफ्नै छुट्टै संसारमा रमाएर जुगौँ जुग बाँच्नुपर्छ। यसमा मेरो पनि मन रमाउनेछ। म कदापि तिम्रो खुसी खोज्न आउने छैन, न्यानो स्पर्शसँगै भने। सिलु, तिमी कति महान छेउ है, भन्दै उनको गालामा स्पर्श गर्दै रुन्चे हाँसो हाँसिदिए। रातको पहर छिप्पिसकेको थियो। पहाडी गाउँका गरिब बस्तीहरूमा पनि मौनता छाइरहेको थियो। बिस्तारै बिस्तारै भारी पाइलाहरू अगाडि बढायौँ दुवैले। सदा झैँ सिलुको आँगनसम्म पुर्याउन गएँ।
दलानको डिल टेक्नु पूर्वै पछाडि फर्केर इसारामै विदाईका हातहरू हल्लाइन् अनि स्वीकार्दै लागे आफ्नै वासस्थानतिर। माघ महिनाको जाडो, बिहानको करिब 8 बजिसक्दा पनि सूर्यका किरणहरूले आफ्नो प्रभुत्व जमाइसकेका थिएनन्। आँगनभरि मानिसहरू सलबलाइरहेका थिए। घरबाट टाढा हिँडेर जन्ती जानुपर्ने भएकाले करिब 9 बजेतिरै सबै आफन्त, इष्टमित्र, कुलकुटुम्ब, साथीभाइ जम्मा भइसकेका थिए। यति ठुलो भिडमा कता कता के के को कमी भएको महसुस गरिरहेको थिएँ। सिलु जे जस्तो भए पनि मेरो बिहेमा त आउल भनेर निम्तो थमाउँदा दिपु अवश्य आउँछु नि, तिम्रो खुसी नै मेरो खुसी त हो नि होइन र भन्दै उही पुरानै मन्द मुस्कान झल्किरह्यो नयनभरि। नभन्दै त्यही भिडबाट हस्याङ फस्याङ गर्दै समीपमा आएर Dipu, best of luck, may God bless you भनिन्। खुसीको सीमा रहेन, मनमा अलग किसिमको ऊर्जा मिल्यो। जीवनले यात्रा मोडिसकेको थियो। अब परिवारमा अलग्गै जिम्मेवारी बोझ काँधमा थपिएको थियो। घर परिवारमा बेग्लै किसिमको खुसी र आनन्द छाएको थियो। परिवारको एक्लो छोरो, त्यसमा पनि बाबा आमाको हेराइ र रोजाइको बुहारी भित्र्याउन पाउँदा संसारका ती भाग्यमानी बाबा आमाको खुसी मिलेको थियो मेरा बाबा आमामा पनि। बेग्लै संसारमा रमाइरहेको थियो हाम्रो सानो परिवार। बिहेको पर्सिपल्ट सबेरै गाउँभरि हल्लीखल्ली भयो। सिलु घरमा छैनन् रे, बिहान ओछ्यानमा हेर्दा भेटिनन् रे, यस्तै आवाजहरू गाउँभरि गुन्जिरहेका थिए। एक्कासी आङ सरर फुलेर आयो। सिलु एउटी असल चरित्र भएकी नारी, अह यो हुन सक्दैन। फेरि जुटियो सबै मिलेर सिलुको खोजीमा। आखिर सिलु भेटिन्, तर मृत अवस्थामा। भिड एकाएक विलाप र रोदनमा परिणत भयो। मृत्युको रहस्य बुझ्नमा सबै आतुर थिए। भिड मध्येको एउटा दोषी म आफै भएको महसुस भइरहेको थियो। भित्रभित्रै आफैलाई धिक्कारे, कतै हाम्रै प्रेम सिलुको गलाको पासो त बनेको होइन। आफ्नो घाँटी आफै दबाउँ जस्तै भयो मलाई। सिलुले पनि पूर्ण सहमति जनाएकी थिइन्। मेरो बिहेको लागि यस्तै यस्तै सोच्दै थिएँ। सिलुले जीवनको अन्तिम घडीमा एउटा नोट यसरी लेखेकी थिइन्। दिपु, मेरो संसारको सबैभन्दा ठुलो खुसी तिमी नै थियौ। मैले हरेकपल्ट आफू मरेर तिमीलाई बचाएकी पनि थिएँ। मैले यो निर्णय पहिले नै गरिसकेकी थिएँ। जुन दिन तिमीले हाम्रो प्रेमको अन्त्य भएको घोषणा तिम्रै मुखबाट सुनाएका थियौ, तिम्रो खुसी देख्नु थियो। मेरो यो मृत्युमा आँसु नझार्नु ल। असल दाम्पत्य जीवनको उदाहरण दिँदै यो उच्च नीच जातभात, धर्म र छुवाछुतको भेदभावमा जगल्टिएको यो दुष्ट समाजको सङ्कुचित भावनालाई डटेर निर्मूल पार्नुपर्छ, जुन तिमीले बार बार भन्ने गर्थ्यौ। अन्तमा तिमी र तिम्रो परिवारको उज्जवल भविष्यको कामना गर्दै संसारबाट बिदा लिँदैछु। उही तिम्रो बन्न नसकेकी सिलु।